नमस्कार, म मन्जु गौतम याक इन्टरटेनमेन्टको प्रस्तुति कार्यक्रम संगीत तरङ्ग लिएर यहाँहरूको माझमा उपस्थित भएकी छु। आज हामी यस संगीत तरङ्गमा छौँ। एकदमै रमाइलो, यहाँहरूलाई मिठा मिठा गीतहरू पनि सुनाउने कार्यक्रम हो यो। एकदमै रमाइलो गराउने कार्यक्रम हो यो संगीत तरङ्ग भनेको। र आज हामी एकदमै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ हाम्रो साथमा। एकदमै यो लोकदोहोरीको क्षेत्रमा छुट्टै आफ्नो पहिचान, आफ्नो एउटा मानौँ, हामीले पनि उहाँहरूले गाएका गीतहरू गाएर सिकेर यो साङ्गीतिक फिल्डमा लागेको यस्ता हस्तीहरू आउनु भएको छ आज यो संगीत तरङ्गमा। उहाँहरूसँगको भलाकुसारी बाँकी नै छ, यहाँहरूलाई मिठा मिठा गीतहरू सुनाउन बाँकी नै छ। अहिले हामी यहाँहरूको परिचयतर्फ लाग्दैछौँ। स्वागत छ यहाँहरूलाई संगीत तरङ्गमा। अहिले म यहाँहरूको परिचयतर्फ जाँदैछु हाम्रो वाद्यवादक टोलीमा।
नमस्कार, म कैलाश कुमार खड्का, हार्मोनियम वादक, घर मेरो निजगढ बाडा, वार्ड नम्बर 7। नमस्कार।
नमस्कार, म धनबहादुर सारू मगर गुल्मीबाट, म बाँसुरी वादकमा प्रस्तुत गर्दैछु।
यता। नमस्ते, म भीम बर्देवा, घर गोर्खा, म मादल वादक।
नमस्कार, म घमेश दुलाल। सम्पूर्ण आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई मेरो नमस्कार। म घमेश दुलाल। म यो याक इन्टरटेनमेन्ट यो प्रोग्राममा आज मलाई अतिथिको रूपमा बोलाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकछिनमा यहाँहरूलाई म गीत सुनाउँछु। धन्यवाद, thank you.
नमस्ते, म लोकगायिका सीता थापा। यो संगीत तरङ्ग हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा नमस्ते। म यहाँहरूलाई केही मिठो रमाइलो दोहोरी गीत सुनाउन आइरहेको छु।
हाम्रो दर्शकबिनहरू संगीत तरङ्ग हेरेर बस्नुहुने, हाम्रो कुराकानी परिचयको तर्फ अगाडि गइसकेको छ। हामीले यहाँहरूलाई सबैको परिचय दिइसकेका छौँ। वाद्यवादक कलाकार आजका हाम्रा अतिथिज्यूहरूको, र उहाँहरू अहिले गीत सुन्न पनि आतुर हुनुहुन्छ। यहाँहरूलाई हामी एकदमै मिठा मिठा गीतहरू सुनाउन चाहन्छौँ र आजका हाम्रा एकदमै हस्ती आउनु भएको छ। यहाँहरू कुन भाका सुनाउन चाहनुहुन्छ संगीत तरङ्गमा हाम्रो दर्शकहरूलाई?
हजुर, एकदमै खुसी लाग्यो मन्जु बहिनी, यो तपाईँको प्रोग्राम एकदमै, तपाईँको प्रोग्रामलाई एकदमै धेरै धेरै सफलता मिलोस्। आज मसँग चर्चित गायिका सीता थापा हुनुहुन्छ अनि मसँग चर्चित वाद्यवादक साथीहरू हुनुहुन्छ। म मेरो आदरणीय दर्शक श्रोताहरूलाई म के गाउन चाहन्छु भने, रातो फुलबुट्टे चोलाको अझै मलाई आइरहन्छ झझल्को, सुसेलेर मायाले बोलाएको भनेर।
एकदमै मिठो छ यो।
मिठो छ। म सीता बहिनीलाई, सीता बहिनी यही गीत गाउने हो नि त?
हुन्छ, एकदमै मलाई पनि मनपर्छ र पहिला दाइरामा धेरै प्रोग्राममा सँगै पनि यही गीत गाउँथ्यौँ होइन, त्यही नै सुनाउँ आज।
हजुर, आज त्यही गीतहरू गाउने। ओके। हे भेट भयो घमेश र सीताको, सीताको पुग्छ कि त सानो यो मनले चिताको, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। भेट भयो घमेश र सीताको, सीताको पुग्छ कि त यो मनले चिताको, रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, ए सुसेले र सानो मायाले बोलाको।
हे तिमीले गर्दा बग्यो नि आँसु आँसु, आज धेरै पोख्नु छ रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, तिमीले गर्दा बगेछ आँसु आँसु, अझ धेरै पोख्नु छ गुनासो, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, सुसेली र सानो मायाले बोलाको।
हे भन सीता जे पनि गर्छु गर्छु, तिम्रो लागि घमेस मर्न नि तयार छु, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। भन सीता जे पनि गर्छु गर्छु, तिम्रो लागि मर्न नि तयार छु, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, सुसेले र सानो मायाले बोलाको।
हे तिम्रै पिरले दुब्लाए म त, अहिलेसम्म कहाँ थियौ भन त, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, तिमीले दुब्लाए म त, अहिलेसम्म कता थियौ भन त, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, सुसेली र सानो मायाले बोलाको।
हे 2-4 हजार ब्रोइलर पाल्या छु पाल्या छु, खेती किसान सानो गर्नलाई थाल्या छु, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। 2-4 हजार ब्रोइलर पाल्या छु पाल्या छु, खेती किसान गर्नलाई थाल्या छु, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, ए सुसेले र सानो मायाले बोलाको।
हे कुरा सुन्दा दङ्गै छु म त, घमेस दुलाल सुध्रेछ अब त, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, कुरा सुन्दा दङ्ग छु म त, घमेस दुलाल सुध्रेछ अब त, रातो फुलबुटे चोलाको, सधैँ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाको, सुसेली र सानो मायाले बोलाको।
हे साथीभाइले हेप्ने भो खाली खाली, जाँड खान नि छोडिदिए काली, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। साथीभाइले हेप्ने भो खाली खाली, जाँड खान नि छोडिदिए काली, रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, ए सुसेले र सानो मायाले बोलाको।
हे कुरा सुन्दा लाइरहेछ खुसी खुसी, नाचौँ कि त मारेर बुर्कुसी,
गीत गाएर हाम्रो संगीत तरङ्ग हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई एकदमै रमाइलो गराइदिनु भयो। आजभोलि दाइ केमा व्यस्त हुनुहुन्छ?
विशेष त म पहिला याक इन्टरटेनमेन्ट हाम्रो सङ्गीत तरङ्गको टिमलाई अनि बहिनीलाई एकदम धेरै धेरै धन्यवाद, मलाई यहाँ आज मौका दिनुभयो।
धन्यवाद हजुर।
हिजो आज म अलिकति प्रोग्रामहरू छ, प्रोग्राममा व्यस्त छु।
हजुर हजुर
म यता उदयपुर अनि फेरि सोलु जाँदैछु प्रोग्राममा।
हजुर हजुर हजुर।
म प्रोग्रामतिरै अलि व्यस्त छु।
यहाँको प्रोग्राम अझ धेरै आओस्, बेस्ट अफ लक, शुभयात्रा यहाँको यात्राको लागि।
हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर।
र दिदी एकदमै मिठो गीत सुनाइसक्नुभयो अनि एकदमै राम्री हुनुहुन्छ। हाम्रो दिदीको बिहा भएको कि नभएको दिदी?
बिहे भइसकेको। हजुर हजुर।
भइसक्यो। लभ म्यारिज कि एरेन्ज म्यारिज हजुरको?
मेरो लभ प्लस एरेन्ज। हजुर।
त्यो दुइटै कसरी मिल्यो त हजुरको?
मेरो चाहिँ अब एउटा पहिला पहिला अब टिभीको प्रोग्राममा मैले गीत गाएको थिएँ। उहाँले चाहिँ त्यो बेला भर्खर भर्खर हङकङबाट नेपाल आउनुभएको रहेछ।
हजुर हजुर
अनि मलाई उहाँले देख्नुभयो अनि आएर मलाई भन्नुभयो उहाँले, म तिमीसँग बिहे गर्छु भन्नुभयो, मन पराउँछु भन्नुभयो।
हजुर
अनि मैले चाहिँ केही वर्ष पख भने। त्यसपछि अनि 3.5 वर्ष उहाँले कुर्नुभयो।
हजुर।
त्यसपछि अनि घरमा बाबाहरूसँग कुरा गरेर अनि बिहे भयो। हजुर।
हजुरले पर्पोज राखेको, भिनाजुले पर्पोज राखेको हजुरलाई?
भिनाजुले नै।
अब हाम्रो यो सङ्गीत तरङ्ग हेरेर बस्नुहुने श्रोताहरूले पनि कसरी चाहिँ यो लभ पर्दाखेरि पर्पोज कसरी राखिँदो रहेछ भन्ने खालको उहाँहरूले बुझ्न चाहनु भएको छ, सुन्न चाहनु भएको छ। यहाँहरूले गीतैबाट भनिदिनु होला यो।
हे बसिरहेथे जवानी धानेर, जवानी धानेर, फकाउनु भो I love you भनेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। जवानी धानेर, जवानी धानेर, फकाउनु भो I love you भनेर, माया जाल बुन्छु म।
खतरा हुने प्रोग्राममा यस्तो मजा आउँछ कार्यक्रममा त।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे नपाए त भुतुकै मार्ने, भुतुकै मार्ने, के गरम त मन पर्यो म गर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, भुतुकै मर्ने, भुतुकै मार्ने, के गरम त मन पर्यो म गर्ने, माया जाल बुन्छु म।
लेन्स हेरौँ गएको छ
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
त्यो कोही अगाडि लगेर मिलाउँ,
हे भन्यौ तर मानिन पटक्कै, मानिन पटक्कै, तिमी जस्तो म छैन चटक्कै, माया जाल बुन्छु म।
त्यो भेट्दैन, त्यो मिलाउन
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। भन्छैन पटक्कै, भन्छैन पटक्कै, तिमी जस्तो म छैन चटक्कै, माया जाल बुन्छु म।
रोल रोल हान न।
झिम झिम सानो
हुन्थ्यो पिरती साटे, पिरती साटे, म भन्दा त ब्युटिफुल छौ गाँठे, माया जाल बुन्छु म।
यताले उताले।
झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। पिरती साटे, पिरती साटे, म भन्दा त ब्युटिफुल छौ गाँठे, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। हे झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
हे व्यर्थै लाग्छ धरतीमा टेकेको, धरतीमा टेकेको, म जस्तीलाई के राम्री देखेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। धरतीमा टेकेको, धरतीमा टेकेको, म जस्तीलाई के राम्री देखेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे ठुला कुरा नगर तर, काली नगर तर, लाग्छ मलाई स्वर्गकी अप्सरा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। नगर तारा, नगर तारा, लाग्छ मलाई स्वर्गकी अप्सरा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
हे त्यसो भन्दा मन खान्छ कटकै, मन खान्छ कटकै, तिमी जस्तो काछु र चटकै, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। मन खान्छ कुटकै, मन खान्छ कटकै, तिमी जस्तो काछु र चटकै, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे घर जाम हुन्थ्यो तिमीले आँटे, तिमीले आँटे, मान्छे राम्री ब्युटिफुल छौ गाँठे, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। तिमीले आँटे, तिमीले आँटे, मान्छे राम्री ब्युटिफुल छौ गाँठे, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म। आदरणीय दर्शकहरू, मैले अनि सीता थापा बहिनीले हामीले गीत गायौँ। अनि अघि हामीलाई निम्तो गर्नुहुने बहिनी मन्जु गौतम बहिनी, उहाँ पनि एकदम राम्रो स्वरको धनी हुनुहुन्छ। म यो माइक्रोफोन उहाँलाई दिन्छु, उहाँले राम्रो गीत गाउनुहुन्छ। केही छिन पछाडि फेरि तपाईँहरूको माझमा म घमेश दुलाल अनि हामी फेरि फर्किनेछौँ हाम्रो विथ वाद्यवादकको साथमा। अहिलेलाई म मन्जु गौतमलाई यो माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
धन्यवाद घमेश दुलाल दाई। मैले पनि यहाँकै प्रेरणा यहाँहरूकै गीत सुनेर यहाँहरूकै प्रेरणाहरूबाट मैले थोरै गाउन सिकेको छु। यहाँले भनेको जति त छैन, त्यो मेरो आफ्नै गीत थियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। रामजी खाँडको लय, शिव हमालको शब्द, म यही गीत गाउन चाहन्छु। मन परेको फुल खसेको। हे उनीको सल काँडामा अल्झियो, काँडामा अल्झियो, उइन मिठो अति त बल्झियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, काँडामा अल्झियो, काँडामा अल्झियो, उइन मिठो अति त बल्झियो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको। यहाँहरूले भनेर मैले पनि एउटा गीत गाउने मौका पाएँ, जानी नजानी यहाँहरूको माझमा प्रस्तुत गरेँ र अहिले म दिदीतर्फ जाँदैछु। अबका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ दिदीले?
म यसै अब काम गर्दै, आफ्नो काम गर्दै अनि प्रोग्रामहरू गर्दै अनि केही नयाँ गीतहरू रेकर्डिङ गर्दै यसरी नै बिताइरहेको छु।
हजुर, दिदीले यो साङ्गीतिक यात्रा सुरुवात गर्नुभएको कति वर्ष भयो, कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले खास गरी 55 सालमै रेडियोमा भोइस टेस्ट गरेको हो, त्यसपछि चाहिँ अब सुरु गरिहालेँ।
हजुर हजुर, 55 सालमा चाहिँ हजुरले रेडियोमा भोइस टेस्ट पास गर्नुभयो।
हजुर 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 हजुर।
यसै गरी म आदरणीय दाइ घमेश दुलाल दाइतर्फ जान्छु।
हजुर,
दाइले साङ्गीतिक यात्रा कहिलेदेखि सुरुवात गर्नुभयो?
मेरो 2044 सालबाट।
44 सालबाट।
हजुर।
हजुर, हजुर गायनमा मात्रै हो या के के गर्नुहुन्थ्यो यस?
होइन, म म्युजिक एरेन्ज पनि गर्थेँ, म यो ढोलक तबला मादल सबै बजाउँथेँ।
हजुर
मेरो 2046 सालको आधुनिक गीतमा भोइस टेस्ट पास भयो रेडियो नेपालको।
हजुर
अनि लोकगीतमा चाहिँ म एकचोटि तेस्रो भएको थिएँ यो कम्पिटिसनमा।
हजुर, फर्स्ट हुनु भएन, तेस्रो मात्रै हुनुभयो?
अनि मेरो गीत त्यो बेलामा सकिएन, फर्स्ट हुन सकिनँ, तेस्रो भयो।
हजुर,
त्यो बेलामा हाम्रो
कुन ठाउँमा भएको थियो तपाईँहरूको यो?
रेडियो नेपालकै प्राङ्गणमा भएको थियो।
ए हजुर
सिमसिमे पानी भनेर रेखा शाह बहिनी फर्स्ट हुनुभयो, म तेस्रो भएँ।
हजुर,
हो,
तेस्रो हुनुभयो। एकदमै खुसीको कुरा, त्यो बेलामा पनि रेडियो नेपालमा तेस्रो हुनु भनेको एकदमै राम्रो हो। र मैले सुनेको थिएँ, अब हामी त बच्चा बच्चा हुँदाखेरि मैले हजुरको गीत सुन्थेँ, गाउँघरमै मेलापाता घाँस दाउरा जाँदाखेरि गुन्जिँदाखेरि बिहे पूजामा एकदमै रमाइलो लाग्थ्यो। र मैले सुन्थेँ सहरमा भित्र पस्दाखेरि चाहिँ घमेश दुलाल चाहिँ यस्तो वाद्यवादकमा पनि एकदमै ट्यालेन्ट, स्टुडियोमा 7वटा मादल एकैचोटि बजाइदिनुहुन्थ्यो भन्ने पनि सुन्थेँ।
7वटा होइन, 12वटा, 12वटा मात्र,
12वटा? ए मैले गल्ती सुनेछु, 7वटा सुनेको थिएँ, आज हजुरकै मुखबाट सुन्न पाइएँ 12वटा।
12वटा बजाउँछु म, अहिले पनि बजाउँछु।
अहिले नै बजाउनुहुन्छ। वाद्यवादकमा त्यतिकै अगाडि किङ हुनुहुन्छ, स्वरको त्यतिकै मिठो धनी हुनुहुन्छ। अझ यहाँको पाइला अलिकै ग्याप भयो भन्ने सुनिन्छ बजारमा, अझ अगाडि आउनु पर्यो दाइ।
होइन, अब ठिकै छ त्यो। अब धेरै मेरो आदरणीय दर्शक श्रोताहरू सबैलाई म के भन्न चाहन्छु भने मैले के अब गर्दैछु, स्ट्रगल गर्दैछु, राम्रो चिज ल्याउनु पऱ्यो नि त।
हजुर हजुर हजुर,
घमेन्द्रले पहिलाको चिजहरू फेरि दिन नसक्ला।
त्यस्ता त्यस्ता गीत छन् कि हजुरका नारायण थानमा गेट, आमाको आशीर्वाद सुन्दा त कतिको मन रुन्छ। अहिले पनि हजुरले गएर स्टेजमा त्यो गीत गाउँदाखेरि सबैजनाको आमाको आँखाबाट आँसु झर्छ जस्तो लाग्छ मलाई।
हो, त्यो त धेरै आमाहरूले रुनु भएको छ।
हजुर
लगभग गल्फ कन्ट्रीमा विदेशमा जाँदाखेरि रुनु भएको छ आमाहरू।
हजुर, आमाकै सन्दर्भमा निस्कियो होइन, आमाकै सन्दर्भमा यो गीत बनाउनु भएको छ र आमाले जन्म दिएर यो धरतीमा हामीले पाइला टेकेर यो संसार देखेर आज साङ्गीतिक फिल्डमा घमेश दुलाल भनेको छुट्टै एउटा नाम छ, सीता थापा भनेको छुट्टै एउटा नाम छ होइन।
हजुर, आमाको हो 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 हो।
आमाकै सन्दर्भमा यहाँहरूको एउटा गीत प्रस्तुत गरिदिनुहोस् न। हाम्रो सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शक श्रोताबिनहरूले आमाको माया अनि आमाले जन्म दिइसकेपछि हामीले कति स्ट्रगल गऱ्यौँ, यो गीत एकचोटि सुनाइदिउँ न, यहाँहरूकै मुखबाट जाओस्।
आमाको माया ठिकै छ।
आउन पाइन ए आमा घर, ए आमा घर, के छ हेर गाउँघरको खबर लौ न घर त छाउनेमा। छुट्टी मैले पाएँ भने आइहाल्छु ए दसैँ आउनेमा। आउनलाई घर, आउनलाई घर, के छ आमा गाउँघरको खबर लौ न घर त छाउनेमा। यसपालिको दसैँमा आइहाल्छु आमा छुट्टी पाउनेमा। यसपालिको दसैँमा आइहाल्छु आमा छुट्टी पाउनेमा।
रोलिङ भएको छ एकछिन हेरौँ।
हे छोरा सम्झी म पनि रुँदैछु, म पनि रुँदैछु, चोली तुनो आँसुले धुँदैछु लौ न घर त छाउनेमा, मूल बाटोमा बसेर हेर्दैछु लौ न छोरा आउनेमा, बसेर रुँदैछु, बसेर रुँदैछु, चोली तुनो आँसुले धुँदैछु लौ न घर त छाउनेमा, मूल बाटोमा बसेर गर्दैछु लौ न छोरा आउनेमा, मूल बाटोमा बसेर रुँदैछु लौ न छोरा आउनेमा।
हे दुःख सुख गरेर पाल्छु आमा, गरेर पाल्छु, तिम्रो आँसु पुस्नलाई आइहाल्छु लौ न घर त छाउनेमा। यसपालिको दसैँमा आइहाल्छु लौ न माया लाउनेमा। गरेर पाल्छु भनेर पाल्छु, तिम्रो आँसु पुस्नलाई आइहाल्छु लौ न घर त छाउनेमा। यसपालि त दसैँमा आइहाल्छु लौ न माया लाउनेमा। ए यसपालि त दसैँमा आइहाल्छु लौ न माया लाउनेमा।
हे पुग्छ कि त मनले आँटे, मनले आँटे, पोहोर जस्तो छोराले नढाँटे लौ न घर त छाउनीमा, मूल बाटोमा बसेर रुँदैछु लौ न छोरा आउनेमा, ढाँटे मनले आँटे, पोहोर जस्तो छोराले नढाँटे लौ न घर त छाउनीमा, मूल बाटोमा बसेर रुँदैछु लौ न छोरा आउनेमा, मूल बाटोमा बसेर रुँदैछु लौ न छोरा आउनेमा।
हे विदेशीको नुन पानी खाइयो आमा, नुन पानी खाइयो भन्ने बित्तिकै आउनलाई कहाँ पाइयो लौ न घर त छाउनेमा। यसपालिको दसैँमा बिदा छ जसरी नि घर आउने म। खाइयो नुन पानी खाइयो भन्न साथै आउनलाई कहाँ पाइयो लौ न घर त छाउनेमा। यसपालि त दसैँमा बिदा छ जसरी नि घरमा आउने म। यसपालि त दसैँमा बिदा छ लौ न घरमा आउने म।
हे भो भो दस दिदिन कसैमा, दिदिन कसैमा, सबको छोरा आइरहेछन् दसैँमा लौ न घर त छाउनीमा, दो बाटोमा बसेर रुँदैछु लौ न छोरा आउनेमा, दिँदैन कसैमा दिदिन कसैमा, सबको छोरो आइरहेछन् दसैँमा लौ न घर त छाउनीमा, दो बाटोमा बसेर रुँदैछु लौ न छोरो आउनेमा, दो बाटोमा बसेर रुँदैछु लौ न छोरो आउनेमा।
हे कस्तो कस्तो नराम्रो झेल्दैछु आमा, नराम्रो झेल्दैछु, बालुवा र गिटीमा खेल्दैछु लौ न घर त छाउनेमा। अब म त आइहाल्छु ए आमा दसैँलाई पाउनेमा। झेल्दैछु क्या कुरा झेल्दैछु, बालुवा र गिटीमा खेल्दैछु लौ न घर त छाउनेमा। यसपालिको दसैँमा बिदा छ ए म पालि त दसैँमा बिदा छलाउन घर आउने म।
आउनु दाजु दसैँमा रमार, दसैँमा रमार, रातो टिका नवैलोस् जमारा लाउन घर त छाउनेमा। दाजु तिम्रो भाकैमै रैना छलाउन माया लाउनेमा। दसैँमा रमार, दसैँमा रमार, रातो टिका नवैलोस् जमारा लाउन घर त छाउनेमा। दाजु तिम्रो भाग्यमै रैना छलाउन माया लाउनेमा। दाजु तिम्रो भाग्यमै रैना छलाउन माया लाउनेमा। हामी सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकबिनहरूको माझमै छौँ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिम?
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सङ्गीत तरङ्ग परिवारलाई, जहाँ मलाई यहाँ बोलाएर पहिला पहिलाको मेरो पुरानो गीतहरू पनि गाउने मौका दिनुभयो, केही मनका कुराहरू पनि गर्ने मौका दिनुभयो।
हजुर हजुर हजुर
धन्यवाद दिन चाहन्छु। र यस्तै हाम्रो यस्तो हामी घमेश दाई म भयो, रमाइलो रमाइलो गीत, रमाइलो रमाइलो कुराहरू गऱ्यौँ। यहाँहरूले हेरिदिनु होला, यस्तै यस्तै प्रोग्रामहरू अरू पनि आउँछ, यहाँहरूले हेरिदिनु होला।
हजुर।
हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, धेरै धन्यवाद। दाई के भन्न चाहनुहुन्छ घमेश दाई अन्तिम हाम्रो?
मैले भन्ने कुरा नै बहिनीले अघि नै भनिसक्नुभयो होइन।
हजुर
एकदमै तपाईँहरूको यो प्रोग्रामलाई म एकदमै धेरै धेरै धन्यवाद, धेरै शुभकामना दिन चाहन्छु।
हजुर
ठिकै छ, बहिनीले अघि भन्नुभयो, म पनि एकदमै म यो प्रोग्रामको विस गर्छु एकदमै।
हजुर, हस् धन्यवाद।
धन्यवाद।
तपाईँहरू एकदम सँगै स्टेजमा हिँड्नुहुन्छ, सँगै गाना गाउनुहुन्छ, अनि दिदीले घमेश दाई घमेश दाई भनेको सुनिन्छ, अनि सीता बहिनी भन्नुहुन्छ। दाजु बहिनीको सम्बन्धको एउटा गीत यहाँहरूले सुनाइदिनुहोस् न प्लिज। हस्।
ब्याट्री रेडी गर, ब्याट्री
हे दुःख पर्दा आइदिनु चेली, कौशलटारमा घमेसको हवेली, जागु नारायण थान गाजल्यो आँखैले हान्यो मलाई बान। दुःख पर्दा आइदिनु चेली, कौशलटारमा घमेसको हवेली, जागु नारायण थान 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 गाजलो आँखैले हान्यो म ए ओए, गाजलो आँखैले हान्यो मलाई बान।
सक्ने बित्तिकै मलाई भन ल।
हे जसले जसो भने नि होइन छ, यो दुखीलाई बिर्सेकै रहेनछ। जागो नारायण थान मोहनी भाकैले लायो मलाई बान। जसले त्यसो भने नि होइन छ, दुखीलाई बिर्सेको रहेनछ। जागो नारायण थान मोहनी भाकैले लाल्यो मलाई बान। मोहनी भाकैले लाल्यो मलाई बान।
हे सोझो दाइले भनेको टेर, दिन्छु काली मेरै भाग काटेर, चाँगु नारायण थान गाजलो आँखैले हान्यो मलाई बान। सोझो दाइले भनेको टेर, दिन्छु काली मेरै भाग काटेर, चाँगु नारायण थान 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 गाजलो आँखैले हान्यो मलाई बान, गाजलो आँखैले हान्यो मलाई बान।
चेन्ज गरिहाल।
हे दाइ हजुरलाई सम्झेकै थिए, पुग्छ मलाई चाडबाडमा सम्झिए। जागो नारायण थान मोहनी भाकैले लाल्यो मलाई बान। हजुरलाई सम्झेकै थिए, पुग्छ मलाई चाडबाडमा सम्झिए। जागो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। मोहनी भाकैले हान्यो मलाई
अहिलेसम्म हात भयो खाली, राखी बन्न आऊ है त एकाली, चाँगु नारायण थान गाजलो आँखैले हान्यो मलाई बान। अहिलेसम्म हात भयो खाली, राखी बन्न आऊ है त एकाली, चाँगु नारायण थान गाजलो आँखैले हान्यो मलाई बान, गाजलो आँखैले हान्यो मलाई बान।
हे जति टाढा भए नि धाउने छु, राखी तिज जहिले नि आउने छु, चागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। जति दुःख परे नि धाउने छु, राखी तिजमा जहिले नि धाउने छु, चागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
हे मेरो बहिनी नपरोस् हेलामा, मेरी बहिनी नपरोस् हेलामा, आउनु पर्छ दर खाने बेलामा, चाँगु नारायण थान गाजलो आँखैले हान्यो मलाई बान। मेरी बहिनी नपरोस् हेलामा, आउनु पर्छ दर खाने बेलामा, चाँगु नारायण थान गाजलो आँखैले हान्यो म ए होइ, गाजलो आँखैले हान्यो मलाई बान।
हे तरङ्गमा टेकियो पाइलो, कस्तो लाग्यो आजको रमाइलो, चागु नारायण थान मुहाने भाकैले हान्यो मलाई बान। तरङ्गमा टेकियो पाइलो, कस्तो लाग्यो आजको रमाइलो, चागु नारायण थान मुहाने भाकैले हान्यो मलाई बान, मुहाने भाकैले हान्यो मलाई बान। यस्तै मिठा मिठा गीतहरू लिएर यहाँहरूको माझमा हामीले पस्किसक्यौँ र आजको कार्यक्रम अन्तिम पनि भएको छ। यस्तै मिठो कार्यक्रमहरू, यस्तै रमाइलो प्रस्तुति यहाँहरूको माझमा अर्को हप्ता पनि लिएर म मन्जु गौतम अनि सङ्गीत तरङ्गको साथमा आइरहनेछु। आजलाई भने यहाँहरूको माझबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।